Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि नै 2079 सालमा गण्डकी प्रदेशको पोखरामा सम्पन्न नौं राष्ट्रिय खेलकुद प्रतियोगिताको दौरान राष्ट्रिय खेलकुद परिषदको बोर्डको 115औं बैठकले 2081 मङ्सिरमा कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने घोषणा गर्यो। तर विभिन्न कारणवश 81 को मङ्सिरमा तय भएको नौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुन सकेन। त्यसपछि चैतमा गर्ने भनियो, चैतमा पनि सम्पन्न हुन सकेन, आयोजना नै हुन सकेन। त्यसपछि जेठमा कुनै पनि हालतमा गर्ने भनेर नेपाली कङ्ग्रेसका तर्फबाट युवा तथा खेलकुद मन्त्री भएका तेजुलाल चौधरीले घोषणा गरे। तर केही समय अघि मात्र सम्पन्न 122औं बैठकले 10औं राष्ट्रिय खेलकुदको तयारीको लागि विभिन्न उपसमितिहरू बनाउने निर्णय गर्यो र सोही क्रममा उपसमितिहरू पनि बन्यो। उपसमिति बनाएको केही दिनमै खेलकुद मन्त्री तेजुलाल चौधरीले अब जेठमा तय भएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न नसकिने भयो है भनेर एकलौटी रूपमा घोषणा गरे भनेर यतिखेर बजारमा चर्चा छ। आन्तरिक रूपमा घरेलु ओलम्पिकको रूपमा रहेको राष्ट्रिय खेलकुद प्रतियोगिताको इतिहास हेर्ने हो भने 44 वर्ष भइसकेको छ। पहिलो पटक 2038 सालमा काठमाडौँमा पहिलो संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता भएको थियो। जसअनुरूप प्रत्येक दुई दुई वर्षमा हुनुपर्ने नियमअनुसार अहिले 22औं संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता हुनुपर्ने बेलामा 10औं संस्करण गर्न पनि हम्मे हम्मे परिरहेको अवस्था छ। राज्यले खेलकुदलाई सधैँ यही हेयको दृष्टिकोणले खेलकुदलाई किन हेर्छ, किन खेलकुद जहिले पनि पछि परिरहेको छ, राज्यको प्राथमिकतामा खेलकुद पर्न सकिरहेको छैन। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता नहुँदाखेरि खेलकुदलाई नै भविष्य मानेर हिँडिरहेका लाखौं युवाहरू निराश बन्न पुगेका छन्। के खेलकुदबाट नेपालमा खेलाडीहरूको भविष्य छ त भन्ने प्रश्न उठिरहेको बेला अहिलेको सरकारको यो रवैयाले युवाहरूमा खेलकुदमा लागेर अब केही गर्न सकिँदैन कि भन्ने जुन एउटा डेफिनेसन परिभाषा थियो त्यो हो कि भन्ने जस्तो देखिएको छ। यही पेरिफेरीमा रहेर र 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना किन हुन सकेन भन्ने मुख्य विषयमा रहेर आज हामी प्राइम संवाद गर्दैछौँ र संवादको निम्ति आज मेरो पाहुनाको रूपमा राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य अन्जन धमला हुनुहुन्छ। अन्जनजी, स्वागत छ।
धन्यवाद यहाँलाई।
अब तपाईँहरूको अकर्मण्यता देखियो। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता 3 पटक मिति तय भयो, तेस्रो पटक पनि अब स्थगित गरिएको छ। अब यस पटक त नयाँ मिति पनि घोषणा गरिएको छैन। किन यस्तो हुन्छ साँच्चै?
अब यसको दोषको रूपमा तपाईँले मलाई दिइरहँदाखेरि धेरै थोरै मैले पनि लिनुपर्छ, किनभने म पनि त्यही बोर्डको एउटा चाहिँ सदस्य भएको नाताले। तर प्रतिशतका हिसाबले बोर्डको सदस्यले लिने जिम्मेवारी कति हो अथवा चाहिँ त्यसको चाहिँ दोषी करार मैले कति पाउने हो र त्यसको चाहिँ फेरि लिडरसिप गर्ने मन्त्री अथवा उपाध्यक्ष, सदस्य सचिव र समग्र खेलकुदलाई हेर्ने राज्यले, राज्यका तत्त ठाउँका व्यक्तिहरूले नै मुख्य रूपमा चाहिँ यसको जिम्मेवारी लिनुपर्छ भन्ने लाग्छ। यो निकै नै विडम्बनापूर्ण विषय छ आजको दिनको नेपाली खेलकुद क्षेत्रका खेलाडीहरूलाई, प्रशिक्षकहरूलाई, न्यायप्रेमी खेल जगतका सम्पूर्ण खेल क्षेत्रका चाहिँ खेलकर्मीहरूले विडम्बनाका साथ आजको यो 10औं राष्ट्रिय प्रतियोगिता जुन ढङ्गले राज्यले चाहिँ पछिल्लो पहिलो निवर्तमान सरकारले चाहिँ बजेट विनियोजन गर्यो, तर अहिले आएको पछि सरकार परिवर्तन भइसकेपछि आएको नेतृत्वले यसलाई नगर्ने ढङ्गले जुन ढङ्गले अगाडि बढाए त्यो निकै नै दुःखद छ। म यसप्रति आफै आत्मालोचित पनि हुन चाहन्छु र यस्ता खालका प्रवृत्तिले नेपाली खेलकुद क्षेत्रलाई अगाडि लान सक्दैन। मूलत फेरि अब चाहिँ परिषदको हिसाबले हामी सदस्यहरूले र सदस्य सचिवले त अझ बढी बारम्बार मन्त्रीलाई चाहिँ नियुक्त भएकै दिनदेखि बोर्ड बैठक राख्ने र मक्सिरमै तोकिएकै मितिमा १०औं राष्ट्रिय प्रतियोगिता सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जोड बल गरेकै हो। मलाई लाग्छ मन्त्री आएको 4-5 महिना पछाडि बल्ल उहाँले चाहिँ जति बेला गुज्रिसक्यो त्यो समय मक्सिरको 2 देखि 9 सम्म हामीले प्रतियोगिता गरिसक्न पर्ने समय गुजारेर मन्त्रीले चाहिँ मक्सिर 15 गते बोर्ड बैठक बोलाउनु भयो। त्यस पछाडि नै अब यो खेलकुद चाहिँ १०औं राष्ट्रिय प्रतियोगिता हुँदैन भन्ने दिशातिर उहाँले लानुभयो। तर उहाँले चाहिँ बोल्नलाई वक्तव्यबाजीहरू त अनेक ढङ्गले जसरी नै गर्छु हुन्छ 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 भन्दै टार्दै लानुभयो र आजको दिनसम्म आइपुग्दाखेरि नहुने ठाउँमा पुग्यो।
अब यसको यो 9देखि 10औंसम्मको यात्राको थोरै टाइमलाइन हेर्ने हो भने 79मा गण्डकी प्रदेशको पोखरामा 9औं राष्ट्रिय खेलकुद जुन थियो त्यो भव्य रूपमा तपाईँहरूले सम्पन्न गर्नुभयो राष्ट्रिय खेलकुद परिषदको आयोजनामा। त्यही बेलामा 115औं बैठक बस्यो कर्णाली प्रदेशमा मङ्सिरको कति गतेदेखि 2देखि 9 गतेसम्म गर्ने भनेर निर्णय गर्यो।
2 देखि 9
तपाईँ भन्दै हुनुहुन्छ मङ्सिर 2 को समय गुजारेर अहिलेका खेलकुद मन्त्रीले मङ्सिर 15 गते बोर्ड बैठक बोलाए।
बल्ल।
त्यहीँनिर नियत गलत थियो।
हजुर,
त्यो बैठकले चैत 23देखि 30 गतेसम्म गर्ने है भनेर निर्णय गर्यो। त्यो समयमा पनि हुन सकेन। अहिले जेठको 3 गते 82 सालको गर्ने भनेर भनियो, अहिले पनि हुन सकेन। शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको प्रधानमन्त्री हुँदाखेरि घोषणा गरियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि अहिलेका खेलकुद मन्त्री तेजुलाल चौधरी खेलकुद मन्त्री बने। सदस्य सचिव माओवादीको थियो। अहिले आएर फेरि सरकार परिवर्तन भयो। केपी शर्मा ओली एमालेका अध्यक्ष प्रधानमन्त्री छन्, सदस्य सचिव नेकपा माओवादी केन्द्रका छन्, खेलकुद मन्त्री नेपाली कङ्ग्रेसका छन्। के भनिन्छ भन्दाखेरि अब यो राजनीतिक दृष्टिकोणले खेलकुद चलाउन खोज्दाखेरि अहिलेको अवस्था सिर्जना भयो। प्रधानमन्त्री केपी शर्मा ओली एकातिर केन्द्रको प्रधानमन्त्री, मुख्यमन्त्री कर्णाली प्रदेशको यमलाल कँडेल, तिनी पनि नेकपा एमालेको, कर्णाली प्रदेश खेलकुद विकास समितिका विश्वमित्र सन्ज्याल उनी
नेकपा माओवादीको तर्फबाट भएको, तर उहाँको कार्यकाल त सकिसकेको छ।
नेकपा माओवादीको तर्फबाट, उहाँको पुस 6 गते सकियो। नयाँ नियुक्तिको पनि प्रक्रिया सुरु भएको छैन। यतापट्टि सदस्य सचिव, केन्द्रको सदस्य सचिवको अब आउने मङ्सिरमा सकिँदैछ। हो, एमाले चाहिँ माओवादी को नेतृत्वमा रहेको प्रदेशको र केन्द्रको खेलकुद परिषदहरूको दौरानमा चाहिँ नगर्ने भन्ने खालको रणनीति अपनाएको हो भन्ने खालको पनि चर्चा छ। यसमा कतिको सत्यता छ?
अब यो त तपाईँको परिस्थितिले जे अहिले निर्माण गर्यो, परिस्थिति जे निर्माण भयो त्यही हो भन्ने अवस्था देखियो। अदरवाइज त सदस्य सचिवले त धेरै हिसाबले चाहिँ प्रयासहरू गर्नुभएको हो। बोर्डका साथीहरूलाई चाहिँ राखेर यसरी जानुपर्छ, प्लानसहित 1 2 3 यसरी यसरी जाँदाखेरि मात्रै सम्भव हुन्छ भन्ने हिसाबले हामीले प्रयासहरू बारम्बार गरेकै हो। तर तपाईँले भने जस्तै ठ्याक्कै राज्यले खेलकुद मन्त्री एउटा पार्टीको फरक पार्टीको, अनि त्यसपछि फेरि सदस्य सचिव फरक पार्टीबाट नियुक्त भएको, उपाध्यक्ष अर्को पार्टीको हुनुहुन्छ, समग्र फेरि बजेट व्यवस्थापन गर्ने र ओभरअल प्रधानमन्त्री चाहिँ केपी ओली भएको हामीले देखेकै छौँ। यसको प्रत्यक्ष असर आजको नेपाली खेलकुदमा पर्यो होइन भने तपाईँको पूर्वाधारका हिसाबले भन्नुहुन्छ भने जति सोचेको थियो, जुन हिसाबले जुन हिसाबको पूर्वाधारहरू हुनुपर्थ्यो त्यो हामीसँग सम्भव छैन र अबको 20 वर्ष पनि कर्णालीमा हामीले सोचेको पूर्वाधार बन्न सक्दैन। 38 36वटा गेम खेलाउने गरेर बन्दैन, त्यो सम्भवै छैन। किनभने तपाईँले कालीकोटमा लगेर म भव्य रङ्गशाला बनाएर अनि त्यहाँ राष्ट्रिय प्रतियोगिता गर्छु भनेर त्यो सम्भव छैन। पूर्वाधार थियो हामीसँग, बजेट अलरेडी तपाईँको चाहिँ 60 करोड बजेट विनियोजन भइसकेको थियो, त्यसमा गर्नुपर्ने नीतिगत विषयहरू सबै टुङ्गिसकेको थियो, प्राविधिक रूपमा सबै चिजहरू चाहिँ व्यवस्थापन भइसकेको थियो, टेन्डरको प्रक्रियामा गइसकेको थियो। तपाईँको चाहिँ अघिल्लो दिन मन्त्रीले मलाई चाहिँ तपाईँलाई चाहिँ उपसमितिको संयोजक तोकिएको छ, आफ्नो जिम्मेवारी अनुसार चाहिँ काम गर्नु भनेर चाहिँ जिम्मेवारी दिने, अनि भोलिपल्ट बोर्ड बैठकमा १०औं राष्ट्रिय प्रतियोगिता गर्न नसकिने अवस्था आयो, साथीहरू तपाईँहरूले पनि यसमा चाहिँ पोजिटिभली लिइदिनु पऱ्यो भनेर बोर्डमा चाहिँ उहाँले चाहिँ प्रस्ताव राख्नुभयो। यो सरासर गलत छ। यसरी प्रस्ताव तपाईँले चाहिँ स्थगित गर्ने प्रस्ताव लिएर आउनुहुन्छ भने यसमा कुनै चाहिँ सत्यता छैन। तपाईँले राखेका दिएका प्रमाणहरू, दशी प्रमाणहरू यी सब नक्कली छन्। यस्ता कुराहरू नगर्नुहोस्। 10औं राष्ट्रिय प्रतियोगिता तोकेकै समयमा हुनुपर्छ। खेलाडीहरूलाई खेल खेल्नबाट चाहिँ तपाईँले चाहिँ वञ्चित गर्न सक्नुहुन्न। नियतवश लिएर आएको तपाईँको यो प्रस्ताव हाम्रो नोट अफ डिसेन्ट छ। तोकेकै मितिमा राष्ट्रिय प्रतियोगिता हुनुपर्छ, गरेर जानुपर्छ। धेरै खेलाडीहरू चाहिँ तपाईँको 10औं राष्ट्रिय प्रतियोगिता हुन्छ भनेर आफ्ना योजनाहरू, आफ्नो पारिवारिक योजनाहरू, तपाईँ व्यक्तिगत चाहिँ योजनाहरू, जब कतिका त तपाईँले मैले सुनेको तपाईँको चाहिँ विवाह नै पोस्टपोन गरेर बसेको छ, किनभने म चाहिँ 10औं खेल्छु अनि त्यसपछि मात्रै गर्छु। अथवा तपाईँको चाहिँ वैदेशिक
यात्रामा जानुपर्ने रे,
यात्रामा जाने अथवा उनीहरूको चाहिँ अरू थप पढाइहरूलाई चाहिँ पढाइ गर्नलाई स्थगित भएर 10औंको लागि बसेको छ।
अन्य व्यक्तिगत कार्यक्रमहरूलाई पनि स्थगित गरेर खेलाडीहरू दशौं खेल्नको लागि तयार भएर मानसिक रूपमा तयार भएको अवस्थामा 122औं बोर्ड बैठकमा 10औं राष्ट्रियको जेठमा हुने मिति सारियो,
81 तपाईँ सारियो मतलब पनि फेरि कहिले गर्ने पनि छैन र त्यसको औपचारिक तपाईँको कुनै चाहिँ न बोर्डको निर्णय तपाईँको कहीँ सार्वजनिक भएको छ, न मन्त्रीज्यूले चाहिँ कहीँ गएर चाहिँ अफिसियल्ली चाहिँ मन्त्रालयबाट कुनै स्टेटमेन्ट जारी गर्नुभएको छ, न खेलकुद परिषदले गरेको छ।
नयाँ मिति पनि तोकिएको छैन।
भनेपछि पुरै अन्यलमा छ। मात्रै के भने तपाईँ कहाँ म आएँ, म त्यो बोर्ड बैठकको सदस्य हो, त्यहाँ के भएको कुरो यसरी भन्न पाएँ। अर्को एउटा बोर्ड सदस्यले बोल्दा मन्त्रीले त फोन नउठाइदिए हुने भयो। हेर्नुहोस् आजको दिनमा उहाँलाई त खेलकुद कता जान्छ मतलब छैन, तर भन्ने बेलामा हिजो पनि मैले इन्टरभ्यूमा चाहिँ उहाँले बोलिरहेको सुनेको थिएँ, 122औं बोर्ड बैठकको एजेन्डा 10औं थिँदै थिएन, त्यहाँ यसो सल्लाह मात्रै गरौँ भनेर लिएर आएको हो। त्यो चाहिँ अर्को त्यो सङ्घहरू विघटनको कुरा थियो, त्यो विघटन कुरा र अर्को त्यो क्रिकेटको विषय थियो, त्यही विषयमा चाहिँ यसो कुरा गर्दाखेरि 10औंको पनि निस्किएर चाहिँ नगरौँ भन्ने ठाउँमा पुग्यो भने यति हल्का ढङ्गले चाहिँ त्यो चाहिँ सफेद झुट बोल्नुभयो। अब त्यो आम खेलाडीको लागि त्यो कालो दिनको रूपमा मैले चाहिँ परिभाषित गरेको छु। हेर्नुहोस्,
ए भनेपछि 122औं बोर्ड बैठकमा जुन 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता जस्तो महत्त्वपूर्ण कार्यक्रमको एजेन्डै थिएन अरे।
एजेन्डै थिएन भनेर हिजो तपाईँको कान्तिपुर समथिङ के रेडियो के अरे प्रसारणमा उहाँले बोलिरहेको मैले सुनेको थिएँ। ए त्यो अब म आफू खेलप्रेमी, म लामो समय 30 वर्षदेखि मेरो चाहिँ खेल क्षेत्रमा मेरो चाहिँ जिन्दगी चाहिँ बितिसकेको छ भने चाहिँ मन्त्री आज नेपाली खेलकुदले पाएको मन्त्रीको चाहिँ अवस्था हेर्ने हो भने नाजुक छ। अब यही अवस्थाको चाहिँ खेलकुद मन्त्री कन्टिन्यू रहिरहने हो भने त तपाईँको दसौँ हुने कुरो त अब मैले चाहिँ सोच्दैन। हेर्नुहोस्, उहाँसँग योजनै छैन तपाईँ।
अब अन्जन सर, मैले बाहिर बजारमा सुनेको चर्चा जुन उपसमिति गठन गरियो, त्यो उपसमिति गठन गरेको 2 दिनपछि नै मन्त्रीले अब दशौं नगर्ने, यो त नियतै गलत देखियो। उपसमिति पनि आफै घोषणा गर्ने, आफै बनाउने, त्यसको 2 दिनपछि दशौं हुन सक्दैन भनेर भन्ने, यस्तो यसलाई त के भन्ने?
एकदमै तपाईँको चाहिँ त्यो कार्य सम्पादन भन्ने एउटा चाहिँ समिति छ, त्यो कार्य सम्पादन समितिले चाहिँ उपसमिति तोक्ने, त्यो पनि मन्त्रीको चाहिँ उमा परामर्शमा भन्ने चाहिँ छ। तर डाइरेक्ट अहिले मन्त्रीले के गरिदिनु भयो, उहाँलाई के लाग्यो थाहा छैन, आफ्ना मान्छे बनाउनु थियो, त्यस कारणले उहाँले डाइरेक्ट आफ्नो लेटर हेडमा मन्त्रीको चाहिँ आफैले हस्ताक्षरमा फलान फलान मान्छेहरूलाई चाहिँ उपसमितिको संयोजक तोकिएको छ भनेर मन्त्रीज्यूले चाहिँ सिधै परिषदमा पठाइदिनु भयो। त्यो पत्र हामीले बुझ्यौँ। भलै एमाले पार्टीबाट नियुक्त हुनुभएका बोर्ड सदस्यहरूले त्यो पत्र पनि बुझ्नु भएन। त्यसको मैले आशंका कहाँ गर्न खोजेँ भने त्यो पत्र उहाँहरूले बुझ्नु भएन, त्यो मन्त्रीले दिनै हुन्थेन, मन्त्रीले दिनुभयो। मन्त्री चाहिँ अब सर्वोच्च कमान्डरै हाम्रो मन्त्री भए हिसाबले फाइन एक्सेप्ट गर्यो, पत्र लियो। अर्को चाहिँ उपाध्यक्षसँग रहेका साथीहरू लिन आउनु भएन र त्यो साथीहरू उपाध्यक्षको टिमै बोर्ड बैठक हुने अघिल्लो दिन बेलुकी प्रधानमन्त्रीको कार्यालयमा गएर चाहिँ उहाँहरूले पढेर सुनाउनु भएको छ, गड नोज के भन्नुभएको छ। तर चाहिँ अघिल्लो भोलिपल्ट बोर्ड बैठक हुने अघिल्लो दिन प्रधानमन्त्री कहाँ उपाध्यक्षको चाहिँ नेतृत्वमा गएर चाहिँ डेलिगेसन गएर चाहिँ नौका विषयमा ब्रिफिङ गरेर नौ हुन सक्दैन, यो कारणले चाहिँ नौ हुन सक्दैन भनेर बनावटी आधारहरू पेस गरेर प्रधानमन्त्रीले मन्त्रीलाई चाहिँ यस्तो अवस्था गर्नुहुन्न है, कर्णाली प्रदेश पनि रेडी छैन, त्यहाँका चाहिँ धेरै विषयवस्तुहरू चाहिँ उठाएका छन्, पूर्वाधार छैन, यो छैन भनेर बनावटी आधारहरू राखेर भोलिपल्ट मन्त्रीज्यूले चाहिँ एउटा चाहिँ फेरिस्त त्यो चाहिँ जुन रियलिस्टिक थिएन, बनावटी आधारहरू राखेर दशौँ गर्न सकिन्न भन्ने ठाउँबाट लाने भनेको यसमा चाहिँ तपाईँको विशुद्ध राजनीतिक पूर्वाग्रह, त्यो माओवादीको सदस्य जसो गर्नुहुन्न भन्ने ढङ्गले आएको मैले चाहिँ रियलाइज गरेको छु। अदरवाइज कुनै पनि ठाउँमा 10औं राष्ट्रिय प्रतियोगिता हुन नपर्ने अवस्था थिएन।
अब यहाँनिर किचलो कहाँ पनि छ अरे भन्दाखेरि जुन तपाईँहरूको यो खेलकुद प्रतियोगिता गर्दाखेरि जुन समितिहरू बनाइन्छ यसमा केही समितिहरूबाट मालदार समिति पनि हुन्छन् अरे, स्रोत व्यवस्थापन लगायतका होइन। यी मालदार समितिहरूमा चाहिँ एमालेका बोर्ड सदस्यहरू नियुक्त त भए, तर त्यो नियुक्ति अनुसारको जुन फाइदा पाउनु पर्ने थियो त्यसबाट वञ्चित गराइयो अन्य बाटोबाट भन्ने खालको एउटा चर्चा चलिरहेको छ। यो के हो, यसलाई अलिकति खुलाइदिनुहोस् त। यसले गर्दाखेरि 10औं राष्ट्रिय खेलकुद चाहिँ हुन सकेन भन्ने पनि एउटा कोणबाट चर्चा छ।
त्यस्तो जस्तो हाम्रो चाहिँ विषयगत उपसमितिहरू 12वटा विषयगत उपसमितिहरू हो अहिले हामीले बनाएको। त्यसमा चाहिँ त्यो उपसमिति बनाउने कुरामा पनि डिबेटहरू भए, उपाध्यक्षको एउटा आफ्नो डिमान्डहरू कन्टिन्यू रहने कुरो भयो। उहाँको पदीय हिसाबले पनि उहाँले चाहिँ आफू अन्तर्गतका साथीहरूलाई जिम्मेवारी दिने हिसाबले यो चाहिन्छ भनेर बार्गेनिङ गरिरहनु भएको छ भन्ने कुरो बजारमा तपाईँ हामीले सुनेकै हो। मन्त्रीलाई त त्यो सबै एकलौटी, त्यो चाहिँ मेरो घर हो नि, यो त कहाँ अरूले चलाउने हो, मैले चलाउने हो यो खेलकुद, अरू कोही होइन भनेर पुरै चाहिँ आफैले आफैले लिएर आएका, योजनामै लिएर आएका मान्छेहरूलाई चाहिँ जिम्मेवारी तोकियो। र अब चाहिँ हामी त्यसमा माओवादी सरकारमा नियुक्त भएका बोर्ड सदस्यहरू हामी 7 जना आज पनि छौँ। त्यो साथीहरूलाई पनि कमसेकम हामी मध्येको पनि केही साथीहरूलाई त भागैबन्डा गर्दा चाहिँ काम गर्ने हिसाबले, अन्य हिसाबले होइन, यो चाहिँ दलगत हिसाबले होइन कि काम गर्ने हिसाबले त बोर्डमा रहेका हामी पुराना सदस्यहरू हामीले पनि जिम्मेवारी पाउनुपर्छ भन्ने विषयमा हाम्रा पनि राय रह्यो नि, हाम्रो दाबी विरोध त रहे, तर चाहिँ पुरै निषेध गर्ने गरेर एमालेबाट आएका साथीहरू र काङ्ग्रेसबाट आएको साथीहरूलाई मात्रै जिम्मेवारी दिने भन्ने कुरामा ती उनीहरूको चाहिँ लफडा छ।
कलह सुरु भयो।
हजुर, त्यही विषयवस्तुले नै आजको 10औं राष्ट्रिय प्रतियोगिता नहुने ठाउँमा पुर्यायो भन्ने पनि एउटा चाहिँ पुष्ट्याइ हुने आधार हो। उपाध्यक्षज्यूले ठाडठाडै भन्नुभएको छ कि 10औं प्रतियोगिता अब चाहिँ म एउटा प्रतिवेदन बनाएको छु मैले, म अनुगमन समिति नो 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 अहिले परिषदको उपाध्यक्ष त एकजना नै हुन्छ, ध्रुव आचार्य भन्ने हुनुहुन्छ, एमालेबाट उहाँ चाहिँ आउनुभएको हो।
यो उपाध्यक्ष भने को? उपाध्यक्ष दुई तिनवटा हुन्छ क्या तपाईँहरूको?
उहाँहरूले अलि धेरै खेलकुदमा चाहिँ अनावश्यक पोलिटिक्स चाहिँ भयो कि भन्ने चाहिँ देखिन्छ आजको दिनमा। अदरवाइज तपाईँको नहुन पर्ने कुनै पनि कारण छैन। के कारणले तपाईँको पुष्ट्याइसहित एउटा मात्रै एउटा बलियो आधार केही मन्त्रीले दिन सक्नु भएको छैन कि यस कारणले भएन भनेर तपाईँले पनि सोध्न सक्नुहुन्छ। एउटै मात्रै कारण के त भन्दाखेरि पनि छैन।
भनेपछि जुन 60 करोड बजेट थियो त्यो 60 करोड बजेटमा कुन चाहिँ पार्टीलाई कतिको मालदार समितिमा राख्ने र त्यहाँबाट कति कुम्ल्याउन सकिन्छ भन्ने भागबण्डा मिलेन। त्यो नमिल्दाखेरि 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता स्वाहा भयो।
बाँडीचुडी त उहाँहरू दुइटै मन्त्री र उपाध्यक्षले नै सबै समितिहरू उहाँहरूकै पल्टामै राखेका छन्। त तीभित्र पनि खोजे अनुसारको नपाउँदाखेरिको चाहिँ असन्तुष्टि हो कि भन्ने खालको चाहिँ छ। होइन भने त नहुन पर्ने कारणै छैन। हामीले त 10औं राष्ट्रिय प्रतियोगिता हुन्छ, खेलाडीले चाहिँ आम खेलाडीले खेल्न पाउँछन् भने हामीलाई जिम्मेवारी नदिँदा पनि केही छैन, हामी चाहिँ नजाउँला, कर्णाली नजाउँला। तर राजनीतिक पूर्वाग्रह राखेर त्यो तमाम खेलाडीहरू जसले चाहिँ दुई दुई वर्षदेखि चाहिँ तयारी अवस्थामा रहेर चाहिँ 10औं राष्ट्रिय प्रतियोगिताहरू हुन्छ भनेर बन्द प्रशिक्षणमा रहेका छन्। तपाईँको विभागका साथीहरूले त बोर्ड बैठकमा यति धेरै चाहिँ असन्तुष्टिहरू राख्ने, यत्रो धेरै खर्च गरेर हामीले यो लेभलसम्म लिएर आइसक्यौँ, फेरि अब 10औं नहुने अवस्था हो भने त यो त एकदम विडम्बना हुन्छ भनेर भन्ने अवस्था जो बनाएको छ, यो विशुद्ध तपाईँले भनेकै जस्तो चाहिँ राजनीतिक रूपमा आफ्ना फाइदा बेफाइदा हेरेर अहिलेलाई चाहिँ नगर्ने भन्ने ठाउँमा पुग्ने अवस्थामा यो अहिलेको खेलकुद मन्त्रालय पुग्यो।
अब यो जुन 60 करोड बजेट विनियोजन भएको थियो नि, त्यसमा 25% अहिले आर्थिक मन्त्रालयले कटौती गर्ने भनेपछि मन्त्री तेजुलाल चौधरीले अहिले गर्न नसक्ने भन्ने एउटा सेफ ल्यान्डिङ खालको जवाफ दिँदै हिँड्नु भएको छ अरे। यसमा कतिको सत्यता छ? यदि 25% अर्थ मन्त्रालयबाट कटौती हुने हो भने पनि यो प्रतियोगिता हुन सक्थ्यो कि सक्थेन?
25% कटौती भएर त हुन्थेन, तर
भनेपछि त उनको कुरा पनि त ठिकै रहेछ नि त।
नो त्योमा त छ नि त फेरि विषयवस्तु। त्यो 25% थप रकम जुन काट्यो, होल बजेटको 25% चाहिँ तान्यो राज्यले, त्यो 25% चाहिँ थप नगर्ने हो भने हामी राष्ट्रिय प्रतियोगिता गर्न सक्दैनौँ भनेर खेलकुद परिषदले मलाई लाग्छ 3-4 वटा पत्र पठाएर त्यो 25%को अस्योरेन्स ग्यारेन्टी देऊ भनेर मागिसके पछाडि अलि ढिला दियो। त्यसको चाहिँ ल ओके, मलाई लाग्छ फागुनको 8 गते चाहिँ हामीले त्यो राय सहमति अर्थबाट पायौँ।
भने कहिले हो यो?
भनेपछि त्योमा कुनै पनि अप्ठ्यारो थिएन। 25% अर्थले चाहिँ थप तिमीहरूलाई यदि 25%ले चाहिँ रोक्यो भने हामी 25% दिन्छौँ भनेर चाहिँ कमिटमेन्ट सहितको राय पत्र नै यो अस्ति चैत 8 मा त्यो पत्र जो तपाईँको चाहिँ अर्थ मन्त्रालयले 60 करोड चाहिँ बजेट सुनिश्चित गरिदिएपछि पनि नभएको अवस्था हो।
फागुनमै? ए चैत 8मा।
त्यो मन्त्रीलाई चाहिँ अहिले बानाबाजी त जे गर्दा नि हुन्छ हेर्नुहोस् होइन, अरू कुनै कुरा।
यसो हो, जुन 25% काट्ने अर्थ मन्त्रालयले भनेको थियो, त्यसपछि राष्ट्रिय खेलकुद परिषदले अर्थ मन्त्रालयमा दुई चारवटा पत्र पठाएर ताकेता गर्यो, यदि 25% काट्ने हो भने चाहिँ प्रतियोगिता असम्भव हुन्छ, यो नकाट्नुहोस्, बजेटलाई यथावत रहन दिनुहोस् भन्ने जुन आग्रह गर्यो, त्यो आग्रहमा अर्थ मन्त्रालयले हुन्छ भनेर अस्योरेन्स दियो, स्वीकृति नै दियो, पत्र छ।
स्वीकृति त्यसको चाहिँ स्वीकृतिको आशयको पत्र छ, तपाईँले मागेर हेर्न नि सक्नुहुन्छ।
भनेपछि मन्त्रीले अहिले जुन प्रचार प्रसार गर्दै हिँडेका छन् 25% वाला, त्यसमा कुनै सत्यता छैन।
छैन छैन छैन, तपाईँको त यो आम मान्छे सबै तपाईँ चाहिँ खेलकुद परिषदसँग माग्दा पनि तपाईँले त्यो पत्र पाउनुहुन्छ।
त्यसो भए राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ चाहिँ अहिले पछिल्लो समय कुनै पनि सिनमा देखिएका छैनन्। सुनिन्छ के पनि भन्दाखेरि तिनलाई एउटा प्रेसर पनि छ अहिलेको सरकारले र विशेष गरी खेलकुद मन्त्री तेजुलाल चौधरीले चाहिँ पदबाट हटाउने तयारी गरिरहेका छन् रे। त्यो तयारी गरेको थाहा पाएपछि उनी अहिले मन्त्री रिजाउनको लागि उनले जे जे भन्यो त्यही त्यही गर्नको लागि पनि तयार छन् भनेर अहिले उनी कुनै पनि वक्तव्यबाजी पनि दिइरहेका छैनन्, यो दशौंको बारेमा केही बोलि नै रहेका छैनन् भन्ने पनि सुनिन्छ। के हो खास कुरा?
दशौँ नहुनुमा विभिन्न कारणहरू त मैले तपाईँलाई बताइ नै हालेँ। राजनीति मुख्य चिज राजनीतिमै लगेर उहाँहरूले चाहिँ राजनीतिक इन्ट्रेस्टमा चाहिँ गर्न नगर्ने ठाउँमा पुग्नुभयो।
यो पनि राजनीतिक कुरै नै भयो नि।
सदस्य सचिवको हजुर अहिले सदस्य सचिवले दिनुपर्छ, बोल्नुपर्छ भन्ने कुरो मेरो पनि हो। सदस्य सचिवले त मलाई लाग्छ 10औं राष्ट्रिय प्रतियोगिता उहाँले दिएको तपाईँको कुटनीतिक हिसाबले उहाँले चाहिँ यो यो कारणले 10औं प्रतियोगिता हुनसक्छ भनेर उहाँले आफ्ना प्रेजेन्टेसनहरू राख्नुभयो बोर्डमा, फेरिस्त राख्नु भएको छ उहाँले। तपाईँले भनेको 2079 सालदेखि मैले यो गरेँ, यो गरेँ, यो गरेँ, यो गरेँ, तर आज आएर चाहिँ यो यो ठाउँमा पेनुमा यो यो स्पोर्ट्सहरू हो नि भनेर सबै कुनै ठाउँमा मसिनो ढङ्गले उहाँले राख्नुभयो। त्यसलाई पनि टोटल्ली यो चाहिँ अब मान्छेलाई चाहिँ भुलाउने काम नगरौँ भन्ने हिसाबले त्यो चिजलाई पनि ओभरल्याप गरेर स्थगित गर्ने ठाउँमा पुगेपछि अब सदस्य सचिवले बोल्नुपर्छ, उहाँले जवाफ दिनुपर्छ। मुख्य जवाफदेही कार्यकारीको हिसाबले उहाँ हो, उहाँले बोल्नुपर्छ, उहाँ लुकेर हिँड्न पाइँदैन। पद सामान्य कुरा हो, डिग्निटी एउटा चाहिँ आफ्नो चाहिँ इथिकल कुराहरू पनि हुन्छ, उहाँले बोल्नुपर्छ। यो यो कारणले हुन सकेन भने भन्न सक्नुपर्छ, किनभने मलाई त जवाफ चाहिन्छ नि त, खेलाडीलाई जवाफ चाहिन्छ।
हो,
एनआरएनले तपाईँको चाहिँ राज्यलाई चाहिन्छ।
राष्ट्रलाई जवाफ चाहिन्छ।
तपाईँ आजसम्म पनि चाहिँ जिल्ला सेलेक्सन भइरहेछ हेर्नुहोस् विभिन्न प्रदेशहरूमा, उनीहरूले चाहिँ निकालेको छ, उनीहरूको स्केड्युल निकालेको छ।
हो नि, विडम्बना।
कतिले चाहिँ सुदूर छनौट त प्रक्रिया त सुरु भएको छ, कतिले त तपाईँको प्रदेश स्तरीय प्रतियोगिता गरेर छनौट गरेर बन्द प्रशिक्षणमा राखेको छ सुदूरपश्चिमले, उसले त करोडौँ रुपियाँ खर्च गरिसक्यो।
कतिवटा प्रदेशमा त छनौट पनि सुरु भएको छैन क्या हो? खर्च गरिसक्यो।
खेलकुद परिषदले तपाईँको करोडौँ रुपियाँ चाहिँ लगानी गरिसक्यो दशौँको लागि विभिन्न चाहिँ सेक्टरमा विभिन्न भ्रमणहरू। तपाईँको मन्त्री गएको देख्नु भएको छ नि कतिचोटि गयो, हजुर कतिचोटि मन्त्री जाने चाहिँ सुर्खेत घुम्न जाने, अनि भाषणबाजी चाहिँ दशौँ जसरी नै गर्छु हुन्छ, समयमै हुन्छ, टिएल चौधरीले गरे निर्णय फिर्ता हुँदैन भन्ने, अनि आज आएर चाहिँ एक रातमा के हुन्छ थाहा छैन यो।
तयारीको लागि भनौँ न, हो नि, हो नि।
अनि त्यो स्थगितको चाहिँ स्थगित भन्ने पनि शब्द पनि छैन, तपाईँ कहिले हुने भन्ने पनि छैन। मक्सिरसँग यही सदस्य सचिव हुन्छ, मक्सिरमा गर्न सक्दैन।
मैले सोधेको प्रश्नमा केन्द्रित हुनुहोस् त। अहिलेका सदस्य सचिव टङ्कलाल घिसिङ, जसको मङ्सिरमा टेन्युर सकिँदैछ, तिनी किन लुकेर बसिरहेका छन्? के तिनी पनि यो कुरामा संलग्न छन्?
उहाँको अब मान्छे हामीले हेर्ने चाहिँ अब उहाँले गरिरहेको गतिविधिलाई चाहिँ गतिविधि हेरेर हामीले चाहिँ विश्लेषण गर्ने हो। उहाँले हुन्छ भनेर चाहिँ बोर्डमा प्रस्ताव राख्नु भएको छ।
एजेन्डा प्रस्तुत गर्ने सदस्य सचिवले हो। उहाँले यो यो कारणले हुनसक्छ, यो यो प्रगति भएको छ, काहीँ पनि समस्या छैन भनेर सदस्य सचिवले चाहिँ भन्ने, मन्त्री र उपाध्यक्षले हुँदैन भन्ने। What is this? हामीलाई त जवाफ चाहियो। म बोर्डको सदस्य हो, यो कारणले नभएको हो भनेर भन्न सक्ने म छैन।
अब कर्णाली प्रदेश जसले त्यो रङ्गशाला हेऱ्यो भने सम्भवतः यति सुन्दर रङ्गशाला छ, त्यहीँभित्र सायद 10-12वटा प्रतियोगिता आयोजना हुनसक्छ। कर्णाली प्रदेशमा तपाईँहरूको भनाइअनुसार 35वटा मध्येबाट 22वटा ती हुनसक्छ, अरूलाई अन्य अन्य ठाउँमा सार्दाखेरि पनि 10औं सम्भव छ। कर्णाली प्रदेशले गरेको खर्च, कर्णालीवासीले गरेको अपेक्षा, त्यहाँका स्थानीय व्यापारीहरूमा जुन एउटा उत्साह जागेको थियो 10औं राष्ट्रिय खेलकुदले गर्दाखेरि, अब यहाँको आर्थिक अवस्था चलायमान हुन्छ भन्ने खालको, र खेलाडीहरूले जुन एउटा मानसिक रूपमा तयारी गरेका थिए 10औं राष्ट्रिय खेलकुद खेल्छु भनेर, यी सबैले बेहोरेको नोक्सानीको जिम्मेवार को त त्यसो भए?
मैले त सिधा सिधा अहिलेको खेलकुद मन्त्रालय सम्हाल्ने लिडरसिपमा मन्त्रीज्यू हुनुहुन्छ, मन्त्री हो। अर्को कुरो चाहिँ मन्त्रीज्यूले भन्न खोज्दै गर्दाखेरि चाहिँ उपाध्यक्षज्यूले चाहिँ म अनुगमन समितिको संयोजक हो, मेरा केही लिखित रूपमै मेरा चाहिँ डकुमेन्टहरू छन्, म यो पढेर सुनाउँछु भन्ने हिसाबले चाहिँ ठ्याक्कै मन्त्रीज्यू बोल्दा बोल्दै उपाध्यक्षज्यूले चाहिँ क्रस गरेर पढेर सुनाउनु भएको छ। जुन चिजहरू तपाईँले अहिले भने जस्तै 25%को कुरो काटेको कुरो चाहिँ नआउने भयो भन्ने छ। सदस्य सचिव भन्दै हुनुहुन्छ, त्यो उसको चाहिँ आशयको पत्र आइसक्यो अर्थबाट
त्यो पत्र तपाईँहरूले चाहिँ बोर्ड सदस्यको रूपमा खोज्नु पर्दैन भने भन्नुहुन्छ भने भरमा हुन्छ।
भन्नुहुन्छ होइन। उहाँले बोले, सदस्य सचिवले बोलेको कुरो त चाहिँ अब त्यसलाई नमान्ने भन्ने कुरै भएन कि। उहाँले चाहिँ मैले अघि नै भने आधारहीन प्रमाणहरू पेस गरेर 10औं राष्ट्रिय प्रतियोगिता चाहिँ स्थगित गर्न अथवा नगर्न छुट उहाँहरूलाई पनि छैन। भोलि यसको त खेलाडीले हिसाब किताब गर्छ, हेर्नुहोस् नेपाली खेलकुदले हिसाब किताब राम्रैसँग गर्छ।
कहिले गर्छ त नि? गर्ने ल्याकतै राख्दैन नेपाली खेलकुदले, राज्यले त्यो स्थानमा राखेकै छैन नेपाली खेलकुदलाई।
परेन। अब लिडरसिपले खेलकुदलाई जुन प्रायोरिटीमा राख्नु पर्थ्यो, अब आज यो सब पब्लिकली थाहा भएको कुरा हो। बजेटका हिसाबले न्यून लगानी सबै हिसाबले हेर्ने हो भने खेलकुद क्षेत्र मार्गमा परेकै छ। अलिकति चाहिँ राज्यले पनि प्रायोरिटीमा राखेर खेलकुद क्षेत्रलाई अगाडि लग्यो भने यो खालका समस्याहरू नआउला भन्ने लाग्छ मलाई। तर पनि फेरि सरकारले 60 करोड पैसा दिएर चाहिँ 10औं राष्ट्रिय प्रतियोगिता गर भन्ने, अनि चाहिँ मन्त्रीले चाहिँ अनि चाहिँ विभिन्न खालका आफ्नै इन्ट्रेस्टहरू चाहिँ नमिले पछाडि स्थगित गर्ने, अब यो खालको अवस्था भयो भने त नेपाली खेलकुदलाई तपाईँ मैले चाहिँ के गर्न सक्छु? आम हामी त अब चाहिँ कि सबै खेलाडीहरू गोलबन्द भएर आन्दोलन गर्नेको विकल्प भएन। हेर्नुहोस्
अब यसको हिसाब किताब तपाईँहरूले चाहिँ खेलकुदको संरक्षकको रूपमा पनि प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, खेलकुद प्रेमीको रूपमा आफूलाई परिचित गराउन चाहनुहुन्छ। खेलकुदले नै राज्यको मुहार फेर्छ, विश्व मानचित्रमा नेपालको नक्सालाई खेलकुदले चिनाउँछ, खेलाडीहरू नै हुन् धरोहर हाम्रो भन्दै भाषणबाजी गरेर हिँड्ने नेकपा एमालेका अध्यक्ष जो अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उनीसँग चाहिँ हिसाब किताब तपाईँहरूले अब कहिले माग्ने त? यत्रो ठुलो प्रतियोगिता करोडौँ खर्च गरिसक्यो प्रदेशले, यहाँ राष्ट्रिय खेलकुद परिषदले पनि करोडौँ खर्च गरिसक्यो, खेलाडीहरूले आफ्नो पसिना आफ्नो मानसिकता खर्च गरिसके, जसले यसमै भविष्य बनाउँछु भनेर लागि परेका छन्। यसको हिसाब किताब चाहिँ तपाईँहरूले माग्नु पर्दैन भने तपाईँहरू बोर्डको सदस्य हुने विभिन्न पार्टीबाट अनि एकले अर्काको उछितो मात्रै काट्ने, तर यसलाई एउटा निष्कर्षमा पुर्याउनुको लागि, टुङ्ग्याउन पुर्याउनुको लागि तपाईँहरूको चाहिँ भूमिका हुँदैन भने प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका हुँदैन
हुन्छ, उहाँ जिम्मेवार बनिदिनु पर्यो खेलकुदको नेतृत्व।
पर्यो होइन? तपाईँहरूको जिम्मेवारी चाहिँ के हुन्छ भने क्या?
नै मेरो जिम्मेवारी त 10औं राष्ट्रिय प्रतियोगिता तपाईँले जसरी नै गर्नुपर्छ, नगर्ने हो भने हाम्रो चाहिँ यो विषयमा नोट अफ डिसेन्ट छ, यो मेरो नोट अफ डिसेन्ट चाहिँ दर्ज गर्ने गरेर चाहिँ भनेर लिखित रूपमा हामीले चाहिँ 8 जना चाहिँ बोर्ड सदस्यहरू लेखेर दिएछौँ। मान्छे त अब त्यहाँ गएर त जिन्दाबाद मुर्दाबाद भन्ने त होइन, तर चाहिँ आफ्ना विषयवस्तुहरू राख्ने, आफ्ना विषयवस्तुहरू राख्दाखेरि चाहिँ गैर जिम्मेवार ढङ्गले चाहिँ नेतृत्वले चाहिँ 10औं राष्ट्रिय प्रतियोगिता हुन सक्दैन भनेपछि हुन नसक्ने कारण के हो भन्दाखेरि छ म तपाईँलाई भन्छु भन्ने अथवा चाहिँ विभिन्न किसिमका बानाबाजी गरेर चाहिँ स्किप भयो भने हुने र बैठकलाई चाहिँ टुङ्ग्याउने। आजसम्म पनि तपाईँको चाहिँ बोर्ड बैठकको चाहिँ निर्णय चाहिँ प्रमाणीकरण भएको छैन। यो अवस्थाको खेलकुदलाई ले त अनि त्यो खेलाडीले के आश गर्ने?
हो नि।
अनि यही नेतृत्व, यस्तो खालको चाहिँ नेतृत्वबाट चाहिँ हामीले पनि के आश गर्ने, हामीले भन्ने त हामीले सल्लाह सुझाव दिने नै हो, बोर्डको एउटा सामान्य सदस्य हो। तथापि फेरि म चाहिँ तपाईँको चाहिँ राजनीतिक रूपमा आएको मात्रै मान्छे होइन, म त खेलकुद क्षेत्रमा 30औं वर्ष बिताएर खेलकुद क्षेत्रलाई राम्रैसँग चाहिँ अध्ययन गरेर बुझेर मैले पाएको त्यो पद हो। त्यस कारणले चाहिँ हामीले हाम्रा कुराहरू दह्रैसँग राखेका छौँ। अन्य साथीहरूलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ खेलकुदका विषयमा, दशौँका विषयमा, नेपाली खेलकुदका चाहिँ आगामी दिनका चाहिँ विकासका विषयमा, योजनाका विषयमा हामी घनीभूत रूपमा लडेका छौँ। अहिलेको नेतृत्वले खेलकुद बुझ्न नि चाहँदैन, उसलाई त्यो बुझ्नु पनि छैन, नेपाली खेलकुदलाई कता लाने हो पनि थाहा छैन।
यो नेतृत्व भनेको
मन्त्री हो, अहिले त सिधा सिधा मन्त्री हो।
प्रधानमन्त्री चाहिँ गर्न इच्छुक छन्।
प्रधानमन्त्रीले अब फोनबाट के भन्नु होला, कसो गर्नु होला, उहाँले चाहिँ आएर चाहिँ खेलकुदका कुनै कार्यक्रममा चाहिँ यो गरौँ त्यो गरौँ भनेर भनिरहेको छैन। हामीले चाहिँ अब डेलिगेसन जानुको विकल्प छैन।
प्रधानमन्त्री जो कार्यकारी प्रमुख हुन् तिनले नचाहिकन त खेलकुद मन्त्री एक्लैले यति ठुलो निर्णय त गर्न सक्दैनन्।
संरक्षक
अब यो खेलाडीहरू जसले भविष्य हेरेका छन्, जो चाहिँ अहिले निराश बन्न पुगेका छन् यी युवाहरू, यिनले कसको कठालो समात्ने? कठालो त समात्नु पर्ने बेला भयो। 38 सालमा सुरु भएको राष्ट्रिय खेलकुद प्रतियोगिता 44औं वर्षसम्म आइसक्दाखेरि 10औं जाब एउटा खेलकुद प्रतियोगिता गर्न नसक्ने राज्यमा यी युवाहरू खेलकुदमा किन लाग्ने क्या? हामी युवाहरू पलायन भयो पलायन भयो भनेर भन्छौँ, देशमा भविष्य छैन भनेर युवाहरूको यत्रो आवाज उठिरहेको छ। अनि युवाहरूलाई अब देशमै हामी संरक्षण गर्छौँ भनेर भाषणबाजी गर्ने, ठुल्ठुला नारा चाहिँ लगाउने यी नेताहरूले, अब यी युवाहरूले कठालो कसको समात्ने
खेलकुद क्षेत्रमा जो जो नेता आयो आयो तपाईँको चाहिँ हेर्नुहोस्, अहिले नेपाली खेलकुदलाई मसिनो गरेर हेर्ने हो भने खेल खेलेर म बाँच्न सक्छु है भन्ने ठाउँमा नेपाली खेलकुद पुगेको छ।
बेला आयो कि आएन? अब कठालो समात्ने
तपाईँले चाहिँ नै नै मैले भन्न खोजेँ तपाईँको चाहिँ ओलम्पिकमा मेडल जित्ने ठाउँमा हामीले पुर्याउन सक्यो भने अथवा एसियनमा चाहिँ मेडल जित्न सक्ने अवस्थामा पुर्याउन सक्यो भने करोडौँ रुपियाँ पैसा नगद पुरस्कार त्यो ऐनमा, खेलकुद नियमावलीमै आइसकेको छ होइन, त्यो कानुन हो।
पुगेको छैन, कहाँ पुगेको छ? एकाधको उदाहरण दिएर कहाँ हुन्छ?
भन्न खोजेँ खेलेर तिमीले मेडल जित्यौ भने चाहिँ आफ्नो जिन्दगी सुनिश्चित गर्न सकिन्छ, सामान्य जिन्दगी बिताउन सक्ने अवस्थामा चाहिँ नेपाली खेलकुद छ। तर त्यो रिजल्टलाई मात्रै हेरेर त अब सबै कुरो चाहिँ भयो मिल्यो पुग्यो भन्ने अवस्थामा त होइन। लगानीका सन्दर्भमा हाम्रै पूर्वाधारै हेरौँ न, तपाईँको चाहिँ नेपाल सरकारसँग हाम्रो देशसँग भनौँ न एउटा पनि तपाईँको चाहिँ सुविधा सम्पन्न कबड हल आजसम्म एउटा छैन। देखिरहनु भएको छ, एउटै मात्रै कबड हल कति सालमा बनाए हो, तपाईँको चाहिँ त्यहाँभित्र मान्छे बोल्यो भने सुनिँदैन, त्यो एउटा कबड हल छ।
हो हो।
या अरू बाँकी रहेका चाहिँ कबड हलहरू हेर्नु हो भने काहीँ चाहिँ गतिलो अवस्थामा छैन। भनेपछि राज्यले एउटा चाहिँ पूर्वाधार बनाउन सक्ने अवस्थामा त छैन भनेपछि धेरै अपेक्षा त हामीले राज्यसँग नि नगरौँ। बाँकी कुरा त अब बिस्तारै समयक्रमअनुसार हुने विकास बाहेक हामीले चाहिँ त्यस्तो उपलब्धिमूलक डेभलपमेन्टहरू खेलकुदमा देख्ने अवस्था नबन्ला। यही अहिले त यो तपाईँको चाहिँ अहिलेकै यो हाम्रो जो दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार हुँदा त हामीले चाहिँ विनियोजित भएको बजेट त गर्न नपाउने गरेर उहाँहरूले चाहिँ गलत्याएर चाहिँ खेलकुदलाई चाहिँ कता पुर्याइदिनु भयो भनेपछि अरू कुरा धेरै अपेक्षा त हामीले नगरौँ। तथापि फेरि मैले आफू खेलकर्मी भएको हिसाबले धेरै ठाउँमा आफ्ना विषयवस्तुहरू खेलकुदलाई यसरी लानुपर्छ भन्ने हिसाबले आफ्ना कुरा रायहरू त राखिरहेको हुन्छ, तर चाहिँ हामीले सोच्ने यतातिर अनि राज्यका चाहिँ लिडरसिपले सोच्ने चाहिँ यो बाटो बन्यो भनेपछि त हामीले त गन्तव्य भेटाउँदैनौँ।
हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
बिउजी तपाईँलाई पनि धेरै धन्यवाद, केही खेलकुदका कुराहरू राख्ने मौका दिनुभयो प्राइम टेलिभिजन र तपाईँलाई विशेष धन्यवाद।
हस् दर्शकवृन्द, आजलाई प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev.